स्पेसल्ली अब केही समयलाई चाहिँ म स्वतन्त्र चाहिँ भएर बस्ने। कति दिन त तपाईँको 24 घन्टासम्म चाहिँ नसुतिकन यात्रा गरेका छौँ होइन, अब कति दिन नखाई यात्रा गरेका छौँ।
भित्र तपाईँहरूको चाहिँ अन्तर्कलह भएको कारण गर्दाखेरि तपाईँले राजीनामा दिनु परेको हो।
कुरा चाहिँ त्यो पनि सत्य नै हो होइन, केही कुरा चाहिँ हुनसक्छ छ। अब भगवरा कुरोमा यस्तो छ, तपाईँले के कुरा बुझ्नु भने हिजो सङ्गठन जिरोबाट हामीले यो तहसम्म लिएर यत्तिको सङ्गठन बनाइदिएका छौँ होइन, यसलाई भगौडा भन्न मिल्दैन र हामीलाई सुन्दर नेपाल बनाऊ, त्यसमा सबैले हातेमालो गरौँ, सहकार्य गरौँ। आउने दिनमा काहीँ न काहीँबाट फेरि म केही समयपछि त मेरो केही कुराहरू सुधार भएपछि फेरि म आउँछु नि, राजनीतिमा फर्किन्छु नि होइन।
एमएनओडिजिजीमा, जसलाई हामी Mongol national organisation dash doctor Gopal Gurung भन्छौँ, त्यसमा तपाईँको लामो एउटा योगदान छ। तपाईँले आफ्नो पसिना बगाउनु भएको छ, आफ्नो जीवन दिनुभएको छ होइन। तर तपाईँको जुन राजीनामा 81 आयो, सोच्दै नसोचेको आयो, तपाईँ त्यो सङ्गठनमा रहेर मान्छेलाई उत्साह दिनुहुन्थ्यो, सङ्गठनमा जोड्न प्रेरणा दिनुहुन्थ्यो होइन। कति मान्छेलाई तपाईँले त्यो सङ्गठनमा जोडाउनु भएको छ होइन। तर तपाईँ आफै चाहिँ आज राजीनामा किन दिनुभएन?
अब यो समय सबै र परिस्थिति सबै सधैँ उस्तै हुँदैन मान्छेको होइन। अब यो निजी जीवन पनि हुन्छ मान्छेको। अब यो समय पहिलो नम्बरमा मैले समय दिन नसक्ने मेरो आफ्नै चाहिँ कारणहरू छन् है। ती कारणले गर्दाखेरि पनि अब सङ्गठनमा चाहिँ एउटा चाहिँ कोही अशक्त मान्छे अथवा तपाईँलाई थाहै छ विभिन्न मुलुकमा प्रधानमन्त्री राष्ट्रपतिहरू होइन, विशेष देशका चाहिँ विशेष व्यक्तित्वहरूले आफूले स्पेसल समय दिन नसक्ने भइसके पछाडि सामान्य बिरामी हुँदै पनि मान्छेहरूले ठुल्ठुला चाहिँ राजीनामा दिएको इतिहास छ। भने पछाडि म त सामान्य एउटा चाहिँ व्यक्ति हो, म आफूलाई सामान्य एउटा चाहिँ एउटा अभियन्ता, एउटा तपाईँको चाहिँ होइन अब अन्यको विरुद्धमा सशक्त आवाज बोल्ने एउटा सामान्य व्यक्ति भएको कारणले गर्दाखेरि पनि अब उपरान्त मैले अब मेरो निजी जीवनको कारणले गर्दाखेरि पनि समय दिन नसक्ने भयो, त्यस कारणले गर्दाखेरि मैले राजीनामा दिएँ। अब आन्तरिक अब तपाईँको चाहिँ अन्तर्विरोधहरू त भइ नै हाल्छ होइन, त्यो कुरा छँदैछ। तर स्पेसल्ली अब केही समयलाई चाहिँ म स्वतन्त्र चाहिँ भएर बस्ने निर्णय लामो समयदेखि यो मेरो 2-4 महिना अगाडिदेखि नै एउटा चाहिँ समीक्षा आफूले अथवा चाहिँ आफैले पनि समीक्षा गराएका थिएँ। त्यो कारणले गर्दाखेरि अहिले यो किसिमको निर्णय गर्यो भनौँ न।
अब कतिले चाहिँ होइन स्वास्थ्यको कारणले अथवा समय दिन नसकेको कारणले होइन, तपाईँहरूभित्र अन्तर्विरोध थियो अथवा सङ्गठनभित्र जुन आन्तरिक कारणहरू थियो, आन्तरिक कारणको असन्तुष्टि तपाईँमा थियो, तपाईँ लगायत अरू केही नेताहरूमा, त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ त्यो नेतृत्वले त्यो पुरा गर्न नसकेको कारणले गर्दाखेरि तपाईँको राजीनामा आएको हो भनेर चाहिँ कतिले टिप्पणी गर्नुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब त्यसमा यस्तो छ, अब अन्तर्विरोध अथवा तपाईँको चाहिँ केही कुराहरूमा चाहिँ अब छलफल त भएकै हो होइन। अब फेसबुकमा साथीहरूले त्यो एक किसिमको विरोधहरू पनि मेरो विरुद्धमा अथवा सङ्गठनको चाहिँ केही कुराहरूमा लेखेकै हो। तर त्यसमा अब सबै कुरो बाहिर देखाउनुपर्छ भन्ने मलाई लाग्दैन होइन। र तपाईँको त्यस्तो अब म नेगेटिभ सङ्गठनप्रति हिजो पनि थिइनँ, आज पनि छैन, भोलि पनि हुने छैन होइन। यो एउटा विशुद्ध चाहिँ यहाँको इन्डिजिनियसहरूको राइट्सको कुरा गर्ने सङ्गठन अर्गनाइजेसन भएको हुनाले पनि त्यस्तो उ त छैन। अब त्यस्तो तपाईँको चाहिँ मसँग त्यस्तो चाहिँ अब धेरै नै सङ्गठनप्रति के रुष्ट भए त मसँग यत्रो लामो समय सङ्घर्ष गरेको होइन। र तपाईँको चाहिँ माथिल्लो तहमै बसेर चाहिँ एउटा चाहिँ विशेष ठाउँमा बसेर काम गरेको हुनाले एउटा टिमै निकालेर म निस्किन्थेँ होला नि त, मैले त कहिले पनि गरिनँ होइन। अब हिजो चाहिँ एमएनओबाट चाहिँ एमएनओ डिजी भयो, एमएनओ डिजीबाट चाहिँ पछि अब फेरि चाहिँ त्यो के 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 कुरामा नमिलिसके पछाडि साथीहरूले चाहिँ अब के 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 सङ्गठन एबिसी सङ्गठन खोल्नु भएको छ, उहाँहरू त्यति बेला गुटबन्दी गरेर सङ्गठनमा चाहिँ होइन चाहिँ अब एक किसिमको चाहिँ हिंसात्मक गतिविधि नै गरेर साथीहरू फुटाएर जानुभयो। अनि सङ्गठन पनि कता कता खोलेर बस्नुभयो। अब टिम केही पुरै टिम नभए पनि केही टिम त लिएर जानुभयो नि त होइन, 10-20 जना टिम लिएर जानुभयो। अब त्यो किसिमको मैले गराएको छैन नि त है। त्यो भएको कारणले गर्दाखेरि अब साथीहरूले सोच्ने आफ्नो ठाउँमा छ, तर अहिले विशेष त म आफ्नै कारणले गर्दाखेरि पनि चाहिँ राजीनामा दिएको भन्नुपर्छ।
अब यसरी तपाईँ जतिको एउटा जुन सङ्गठनमा आफ्नो पसिना बगाउनु भएको थियो अथवा आफूले समय दिनुभएको थियो होइन, तपाईँले नै सङ्गठनबाट हात धोएपछि अथवा तपाईँ नै सङ्गठनबाट निस्किसकेपछि जो नेता कार्यकर्ता छ उनीहरूमा त निराशा पैदा हुने भयो, अथवा सङ्गठनलाई कतिजनाले जुन विश्वास गरेर आएको थियो, सङ्गठनमा सबैजना मान्छेले एजेन्डा बुझेरै आएको, विचार बुझेर आएको, सिद्धान्त बुझेर आएको भन्ने पनि हुँदैन नि त। कोही मान्छे के कारणले आएको हुन्छ, कोही मान्छे के कारणले आएको हुन्छ। सङ्गठन त एउटा समुद्र त हो नि। तर तपाईँ जतिको मान्छे जसरी नेतृत्व तपाईँले लिनुभएको थियो अथवा जुन सक्रिय भूमिका तपाईँले खेल्नु भएको थियो, ती व्यक्तिहरू त निराशा हुने भयो नि त फेरि।
अब यस्तो छ, ती सम्पूर्ण साथीहरूलाई होइन म के भन्न चाहन्छु भने सबै कुरा हामी होइन होइन, तपाईँ आफै पनि आफ्नो निर्णय गर्न सक्नुहुन्छ र तपाईँ जति हामीमा तपाईँको चाहिँ होइन चेतना छ, तपाईँको पनि चेतना छ, निरन्तर लाग्नुहोस्, शुभकामना छ। मैले तपाईँको सङ्गठनको एगेन्स्टमा पार्टी खोल्ने पनि होइन, सङ्गठन खोल्ने पनि होइन होइन, र तपाईँको चाहिँ अब कता सङ्गठनमा विरोध गरेर हिँड्ने पनि होइन। त्यो भएको कारणले गर्दाखेरि सङ्गठनले कुनै पनि हानि पुग्ने काम गरिन्न। त्यो कारणले गर्दाखेरि पनि अब त्यस्तो किसिमको साथीहरूले त्यो मनसाय राख्नु भएन, एक कुरो। अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अब धेरै कुराहरू मैले पनि समीक्षा गरेर आज सङ्गठन छोडेको छु होइन, त्यतिकै छोडेको छुइनँ। किन भन्दाखेरि चाहिँ कहिलेकाहीँ कति दिन त तपाईँको 24 घन्टासम्म चाहिँ नसुतिकन यात्रा गरेका छौँ होइन, कति दिन नखाई यात्रा गरेका छौँ, कति दिन नसुतिकन यात्रा गरेका छौँ, भोक भोकै हिँडेका छौँ, लामो त्याग तपस्या गरेरै सङ्गठनले यो तहसम्म हामीले ल्यायो नि होइन। र आज कम्तीमा हिजो के थियो भन्दाखेरि एमएनओ भनौँ अथवा एमएनओबाट चाहिँ सङ्गठन भइसकेपछि एमएनओ डिजी गठन गर्दै गर्दाखेरि हाम्रो कुरा सुनिदिने मान्छे हुन्न थियो कि त्यति बेला होइन, हाम्रो कुरा सुनिदिने मान्छे हुन्न थियो होइन।
शून्यबाट शून्य थियो भनौँ न, जिरोमा थियो सङ्गठन।
सङ्गठन जिरोबाट हामीले उठायौँ होइन, सङ्गठन जिरोबाट उठायौँ। कम्तीमा अहिले त पुरा पश्चिम जहाँ गए पनि एमएनओ डिजी अथवा मूलवासी भन्ने मङ्गोल भन्ने कुरा त साथीहरूले थाहा पाउनु भएको छ। हामी आदिवासी जनजाति होइन, यो देशको चाहिँ हामी मूलवासी हौँ, हाम्रो अधिकार चाहिँ मूलवासी स्वस्वर पाउनुपर्छ होइन भनेर अहिले हामीले देशव्यापी त्यत्रो अभियान चलायौँ, देशैभरि कार्यकर्ता जन्मायौँ, सहकर्मी साथीहरू जन्मायौँ होइन, छोडेका छौँ नि सङ्गठनमा होइन। अब यहाँबाट उता चाहिँ कसरी जाने कसरी लाने भन्ने कुरो पहिलो कुरो नेतृत्वको कुरा हो। दोस्रो कुरो तपाईँको चाहिँ आम तपाईँको सबै यो सङ्गठनको चाहिँ कार्यकर्ताको भूमिका रहन्छ। त्यो भएको कारणले गर्दाखेरि अब त्यत्रो ठुलो चाहिँ उर्लिनु भएन है। अब मेरो त के रहन्छ, शुभकामना छ, राम्रो गर्नुहोस्, के भन्छ हरेस नखानुहोस् होइन। अब म चाहिँ केही समयलाई अब म स्वतन्त्र बनेको छु, अब भोलिको दिनमा अब कता के भनेको भोलि थाहा हुन्छ।
अब यो राजीनामा, तपाईँको राजीनामा आइरहँदाखेरि क्या कतिजनाले कस्तो टिप्पणी गर्नुभएको छ भन्दाखेरि चाहिँ विशेष गरेर तपाईँ चाहिँ समय दिनु नसकेर अथवा तपाईँको स्वास्थ्यको कारणले अथवा विभिन्न कारणले नभएर विशेष गरेर सङ्गठनको अन्तर्विरोध भएको कारणले गर्दा त्यो पनि पार्टिकुलरली नेतृत्वसँग चाहिँ असन्तुष्टि सँगसँगै केही नेता कार्यकर्ताको भूमिकाप्रति तपाईँको असहमति रहेको कारणले गर्दाखेरि यो निर्णयमा तपाईँ आइपुग्नु भयो भनेर जुन खालको आरोप आइराखेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर हजुर।
भित्र तपाईँहरूको चाहिँ अन्तर्कलह भएको कारणले गर्दाखेरि तपाईँले राजीनामा दिनु परेको हो, यो साँचो कुरा भन्नु पर्यो तपाईँले यो जनतालाई।
अब केही होइन, केही कुराहरू चाहिँ त्यो पनि सत्य नै हो होइन, केही कुराहरू चाहिँ हुनसक्छ छन् होइन। ती कुराहरू पार्टीमा सङ्गठनमा मैले चाहिँ लामो समय अध्ययन गरेर समीक्षा गरेर केही प्रतिवेदन त मैले बुझाएको छु नै होइन। र जे जस्तो भए पनि
त्यो प्रतिवेदनमा भयो उल्लेख भएको कुराहरू केही कुराहरू भन्नु मिल्छ, भन्नु सक्नु मिल्ने कुराहरू
होइन, अब यस्तो छ, अब किन भन्दाखेरि फेरि मुकुल ढकालसँग तुलना गर्लान् होइन, त्यस्तो छैन। मैले अब सुनाउनु चाहिनँ होइन, अब पछि गएर चाहिँ अब त्यो हो सङ्गठनलाई चाहिँ बुझाएको छु, भोलिको दस्तावेजीकरण गर्ने नगर्ने उहाँको कुरा हो होइन।
भनेपछि सङ्गठनलाई चाहिँ बुझाउनु भएको छ।
र विगतमा जुन मैले चाहिँ केही कुराहरू चाहिँ टिप्पणी गरेर साथीहरूलाई बुझाएको छु, त्यो कुरालाई चाहिँ उहाँहरूले पनि मनन गरेर जानुभयो भने सफल भयो होला। र मेरो चाहिँ दुईवटा कारण हो, अब एउटा स्वास्थ्य पनि समस्या छ हेर्नुहोस् होइन, पहिला जस्तो म हेल्दी छैन। अर्को कुरो तपाईँको चाहिँ अब समय पनि दिन नसकिने यी कारणहरू पनि छन् होइन। र अब फेरि हामी जतिको मान्छे अब राजनीतिमा चाहिँ सानैबाट लागेर राजनीतिबाट हुर्केर आएको मान्छे अब राजनीति नै चट्टै छोडिन्छ भन्ने कुरा पनि भएन, त्यो भोलिको दिनमा देखा जाएगा। तर अहिले मोटामोटी के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अब सङ्गठन यत्रो लामो समय भइसक्यो होइन, यसले चाहिँ परिणाम नल्याउनुको पछाडिको कारण चाहिँ समीक्षा पनि गर्नुपर्छ कि भन्ने मेरो पहिल्यैदेखिको चाहिँ सङ्गठनभित्र चाहिँ एक किसिमको चाहिँ अब यो आलोचनात्मक फरक मत थियो भनौँ न होइन। अब समर्थन पनि थियो, अब अलिअलि फरक मत पनि कहिलेकाहीँ राख्दै आइयो।
आलोचनात्मक समर्थन।
सङ्गठनमा चाहिँ हरेक बैठकमा चाहिँ अब पुरा प्रष्टै बोलियो, बाहिर लेखिएन, सङ्गठनको विवादित कुराहरू लेखिएन। आज म लेख्न चाहन्न, भन्न पनि चाहन्न, त्यहाँ आफ्नो ठाउँमा आफै छँदैछ होइन।
र मेरो चाहिँ शुभकामना छ जसरी सफल होस् होइन, सफल बनाउनेतिर साथीहरू लागुन्, यो मेरो भन्नु, त्यस्तो अरू केही पनि छैन।
अब तपाईँले समय दिन नसके पनि, अस्वस्थ भए पनि अथवा विभिन्न तपाईँसँग अन्तर्विरोध भए पनि तपाईँले सङ्गठनलाई पत्र लेखेर बिदा मागेर छुट्टी गरेर पनि केही समयको निम्ति तपाईँ मौन बसेर सङ्गठनमा जोडिँदा पनि हुन्थ्यो नि, राजीनामै दिनुपर्छ भन्ने चाहिँ किन?
यस्तो छ, तपाईँलाई पनि मैले भने नि होइन, संसारको धेरै त्यस्ता ठुल्ठुलो व्यक्तिहरूले त होइन ती काम गरेका छन् भने म त को हो र होइन। अब भोलिको दिनमा ठिक छ, अब चाहिँ राजनीतिको हेर्नुहोस् भर हुँदैन होइन, राजनीतिको भर हुँदैन। अब तर अब निरन्तर मेरो यो विभेद विसङ्गति होइन चाहिँ जस्ता सबै किसिमको विभेदको विरुद्धमा सशक्त प्रतिकार र मेरो चाहिँ आवाजहरू उठिरहन्छ है। र अर्को कुरो देश र राष्ट्र समृद्ध राष्ट्र निर्माणको निम्ति होइन, स्वाधीन राष्ट्र निर्माणको निम्ति निरन्तर मेरो कदम चाहिँ अगाडि बढिरहन्छ। र तपाईँको चाहिँ नेपालको विभेद विसङ्गति जतिसुकै सम्पूर्ण विभेदहरूको विषयमा पूर्ण रूपमा मेरो आवाजहरू निरन्तर तपाईँको चाहिँ होइन म चाहिँ बोलिरहन्छु, लेखिरहन्छु, गरिरहन्छु, मेरो एक्टिभिटी देखाइरहन्छु। ती कुराहरू छँदैछन्। र तपाईँको त्यो राजीनामा दिएर भोलि फर्किने भन्ने कुरा हुँदैन, किन भन्दाखेरि फेरि कहिले राजीनामा दिने कहिले फर्किने त्यस्तो काम पनि गर्नु हुँदैन होइन। अब बिदामा बस्ने, फेरि तपाईँको चाहिँ भोलि गएर चाहिँ आफ्नो ठाउँमा अरू साथीले आएर काम गराउनु भएको हुन्छ, उहाँहरूलाई फेरि होइन आफ्नो ठाउँमा अरू साथीले काम गराउनुहुन्छ, फेरि उहाँलाई हटाउने, त्यो विविध त्यस्तो किसिमको त्यो नगर्ने क्या, त्यो नगर्ने साथीहरूले गरिहाल्नुहुन्छ आफ्नो ठाउँमा छ होइन।
भनेपछि एकैचोटि ढुक्कै भएर राजीनामा दिएर ऊ नि।
हो, मेरो त्यही हो, प्रश्न रूपमा त्यही हो।
अब यति बेलामा
यस्तो पनि थियो राजीनामा मैले अब आज 3-4 महिना अगाडि दिनु सोचेको थिएँ होइन। अब बिचमा सङ्गठनको विभिन्न कार्यक्रमहरू थियो, ती कार्यक्रमहरूलाई पनि डिस्टर्ब गर्नु चाहिएन, किन भन्दाखेरि म भित्र त्यस्तो नेगेटिभ कहिले पनि थिएन सङ्गठनप्रति होइन। सङ्गठन केही व्यक्तिसँग होला, नेतृत्वसँग होला, आफ्नो ठाउँमा छ, तर समग्र रूपमा कार्यकर्ता त निर्दोष हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अब त्यो कुरा छँदैछ आफ्नो ठाउँमा छ।
अब यति बेलामा नि आरएनजी होइन, तपाईँको डिमान्ड चाहिँ सङ्गठनमा एकदम व्यापक भइराखेको बेलामा अथवा जिरोबाट सङ्गठनमा तपाईँहरूले जसरी योगदान दिनुभयो, जिरोबाट सङ्गठनमा लिएर पूर्व पश्चिम अघि नै तपाईँले भन्नुभयो त्यत्तिको प्लेटफर्म बनाइरहेको बेलामा यो बेलामा त तपाईँको डिमान्ड त हाई छ नि त होइन।
हजुर हजुर,
यो बेलामा झन् तपाईँको आवश्यकता हुने बेलामा यही बेलामा तपाईँले चाहिँ झट्ट सङ्गठन छोड्दाखेरि सङ्गठनलाई त ठुलो क्षति भयो नि त होइन र?
यस्तो छ, क्षति आफ्नो ठाउँमा छँदैछ होइन, क्षति आफ्नो ठाउँमा छँदैछ। साथीहरूले पछिल्लो समय सुन, मैले अघि पनि हजुरलाई भने नि, काठमाडौँमा हिजो 2-4 जना सङ्गठनमा मान्छे थिएन क्या होइन। हाम्रो कुनै पनि कार्यक्रममा 10-15 जना मान्छे हुँदैन थियो। हेर्नुहोस्, भोलिको हामीले हजारौँ मासहरू जम्मा गऱ्यौँ। पूर्व पश्चिममा, पूर्वमा अलिकति धरानमा थियो होइन, अरू ठाउँमा चाहिँ सङ्गठन थिएन क्या। पछिल्लो समय हामीले चाहिँ धेरै प्रदेशमा सङ्गठन जन्मायौँ, धेरै जिल्लामा सङ्गठन जन्मायौँ होइन। अब साथीहरूले यसलाई निराशाको रूपमा लिएर हेर्ने होइन क्या। अब हिजोको योगदानलाई चाहिँ साथीहरूले हामीले गरेको योगदानलाई चाहिँ होइन सही ठाउँमा चाहिँ सदुपयोग गर्नुभयो भने परिणाममुखी काम हुन्छ र तपाईँको निराश हुनुपर्ने कुरा छैन। हिजो हामी सङ्गठनमा केही नहुँदा निराश नभइकन यत्रो माथिसम्म सङ्गठन बोकेर ल्यायौँ होइन। त्यो भएको कारणले गर्दाखेरि निराश हुनुपर्ने कुरा त्यस्तो केही पनि छैन। तर अब त्यसमा यस्तो कुरा छ, अब चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि भित्री रूपमा केही कुराहरूमा अब चाहिँ नमिलिसके पछाडि पनि यो भयो होइन। धेरै कुराहरू छन्, धेरै कुराहरू नगर, अब साथीहरू गर्दै जानुहुन्छ, शुभकामना हुन्छ, राम्रो गर्दै जानुहोस् होइन। अब चाहिँ अघि नै मैले भने देश र नागरिकको स्वतन्त्रताको पक्षमा होइन सधैँभरि एकता एक ठाउँमा उभिनु, अझै पनि उभिन्छौँ हामी, मलाई पूर्ण विश्वास छ होइन, उभिन्छौँ हामी। चाहिँ व्यक्तिगत हिसाबले जहाँ जसरी बसे पनि विचार तपाईँको चाहिँ होइन सैद्धान्तिक हिसाबले एक ठाउँमा उभिनै रहनेछौँ, उभिनै रहन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अन्य कुराहरू यस्तै हो।
अब अझै केही प्रश्नहरू छ, के भन्छ एकदम सर्टकटमा म गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि सङ्गठनले यस्तो 35-36 वर्षसम्म अथवा 37 वर्षसम्म पनि कुनै उपलब्धि नगरिसकेपछि तपाईँले एकदम फरक किसिमको एजेन्डा लानुभएको थियो, दुई लाइन अन्तरसङ्घर्ष भन्ने पनि थियो। त्यति बेला नै पाँचौँ राष्ट्रिय महाधिवेशनमा नै तपाईँले त्यो दर्ज पनि गराउनु भएको थियो होइन। त्यो पब्लिक भएको कुराहरू यसमा त विशेष गर्नु मिल्छ होला होइन।
हजुर,
जस्तो सदन र सडकबाट सँगसँगै अगाडि बढ्नुपर्छ अथवा के भन्छ आन्दोलनबाट अथवा चुनावमा भाग लिएर पार्टी दर्ता गरेर अथवा फरक तरिकाले जानुपर्छ भनेर तपाईँले भन्नुभएको थियो। तपाईँले लगेको कतिवटा एजेन्डाहरू चाहिँ सङ्गठनले पुरा नगर्ने अथवा निर्णय गरेर कार्यान्वयन गराउन नसक्ने भइसकेपछि तपाईँले छोडेको अथवा राजीनामा दिनु परेको, यो सङ्गठनमा कुनै उपलब्धि हुँदैन भनेर चाहिँ तपाईँ चाहिँ एकदमै आफूलाई वाक्क दिक्क भएर चाहिँ तपाईँले राजीनामा दिनु परेको भन्ने पनि छ। यसलाई चाहिँ कसरी के भन्न चाहनुहुन्छ? यही कुरा हो जुन कुरा मैले भने।
अब केही कुराहरू त्यसभित्रमा सत्यता छ, सबै नहोला होइन, केही कुराहरू सत्यता छ। अब मैले पहिल्यैदेखि के भन्ने गरेको छु भने राजनीतिमा मेरो राजनैतिक यात्रा सानो उमेरबाट सुरु गरियो होइन, केही सत्य।
भनेपछि यो कुरा सत्य हो। तपाईँको कुराहरू तपाईँले लगेको एजेन्डा सङ्गठनले उपलब्धि नगरिसकेपछि होइन,
अनि त्यसमा आम मैले त्यो त अब पटक पटक होइन, अब सङ्गठन यस्तो छ, अब सङ्गठनबाट उपलब्धि नभएर भागेको चाहिँ होइन, त्यो कुरा भन्नु मिल्दैन होइन। तर सङ्गठनमा कुनै पनि काम गरिसके पछाडि परिणाममुखी हुनुपर्छ भन्ने मेरो पहिलो धारणा रहन्छ हिजो होइन, पहिलादेखि मेरो धारणा त्यो रहन्थ्यो र रहन्छ, भोलिको दिन पनि त्यो रहन्छ।
एक्सन ओरिएन्टेड हुनु पर्यो,
र अर्को के हो भन्दाखेरि तपाईँको सोझा साझा नेपाली नागरिकहरूलाई हामीले उनीहरूले जुन सपना देख्छ हामीमाथि, त्यो सपनामाथि हामीले चाहिँ लात हान्नुहुन्न भन्ने मेरो कुरा हो। हेर्नुहोस्, हिजोको खेलबाड गर्नु, हिजोको आम राजनीतिक दलहरूले त्यही गरे, हामी पनि त्यही गर्नुपर्छ नि, किन राजनीति गर्ने, बरु त्यो नगर्ने, नगर्दा बेटर हुन्छ भन्ने पनि एउटा मेरो निर्णय हो हेर्नुहोस् होइन।
खेलबाड गर्नुहुन्न।
अब त्यसमा तपाईँले भनेपछि धेरै कुराहरू थिए, त्यो आफ्नो ठाउँमा छ, अब छोडिसके पछाडि त अब छोड्ने निर्णय गरिसके त्यो कुराहरू किन गर्ने र होइन। तर एउटा कुरो चाहिँ के भन्दाखेरि यत्रो 36 वर्ष पुरा 37 वर्षको इतिहासमा होइन, यत्रो लामो समय इतिहासमा चाहिँ हामीले अरूको आलोचना गर्नुभन्दा पनि आफ्नो सङ्गठनभित्रको चाहिँ आलोचना र आफू आलोचित हुने र समीक्षा गर्ने बेला जस्तो लाग्छ मलाई चाहिँ। र अब अर्को कुरो मैले नागरिकलाई धोका दिनु हुँदै हुन्न भन्ने पक्षमा हो म पहिलो नम्बरमा है, यो कुरा प्रष्टै भन्नुपर्छ मैले होइन।
त्यो नागरिकलाई धोका दिन्न भनेर तपाईँले भन्नुभयो तिन चारचोटि, खास भनेको चाहिँ के हो त्यो चाहिँ बुझ्ने गरी भन्दैन।
यस्तो हो, अब सङ्गठनले दर्शन मार्ग र दर्शन भन्ने हुन्छ होइन, अझ उद्देश्य भन्ने हुन्छ। अब उद्देश्य प्राप्तिको निम्ति हिँड्ने मार्ग चाहिँ प्रष्ट हुनु पर्यो होला नि त होइन। त्यसको मतलब सडक सङ्घर्ष हो कि त अब सदनमा चाहिँ हामी गएर चाहिँ जनताको माग पुरा गर्ने भन्ने कुरोमा चाहिँ निकै लामो छलफल भइसके पछाडि पहिला अब हामीले सडकबाटै भन्ने चाहिँ कुरा थियो होइन। ती कुराहरू केही कुराहरू छन्, अब ती कुराहरू सबै कुरा नखुलाउँ, अहिले म बाहिर खुलाउनु पनि चाहन्न होइन। र यति कुरा हो कि म सङ्गठनलाई हानि पुग्ने कुनै पनि काम नगर्ने हो होइन। काम हिजो पनि गरेन, आज पनि अब निस्किँदा पनि अब चाहिँ स्वतन्त्र भएर निस्कौँ न भन्ने कुरा हो। र यति हो कि मेरो चाहिँ शुभकामना साथीहरूलाई के छ भन्दाखेरि गरिब निमुखा ती नागरिकको सपना पुरा गर्नुहोस् होइन। उहाँले चाहिँ दुःख अब घाँस कटाएर गरेको शैक्षिक सहयोगहरू सङ्गठनको चाहिँ कुरा सफल होस् भनेर हो नि त होइन। त्यसलाई विफल बनाउँदै नलाग्नुहोस्। र तपाईँहरूले हामीले सबैले समीक्षा गर्नु जरुरी छ, हिजोबाट मैले भने हुँ। र अझै पनि अब मेरो आलोचना गर्नुको सट्टो होइन, अब यो मान्छे यस्तो उस्तो भन्नुको सट्टो यहाँहरूले चाहिँ अब नेतृत्व पङ्क्ति सबै तहको चाहिँ नेतृत्व कार्यकर्ताहरूले चाहिँ समीक्षा सहितको चाहिँ आत्मआलोचना सहितको समीक्षा गरेर अगाडि बढ्दाखेरि सफल हुन्छ भन्ने मलाई लाग्छ। मेरो निष्कर्ष पनि त्यही हो होइन।
अब के भन्छ अर्को कुरा, जस्तो अब समुद्रमा छाल आउनुभन्दा अगाडि अथवा सुनामी आउनुभन्दा अगाडिको जुन सन्नाटा छ त्यो सन्नाटाले चाहिँ के देखाउँछ अरे भन्दाखेरि अर्को सुनामी आउँदैछ है, र त्यस कारणले गर्दाखेरि समुद्र चाहिँ शान्त भएको छ भने जस्तै तपाईँले पनि यो अहिले मङ्गोल नेसनल अर्गनाइजेसन न्यासडक्टर गोपाल अथवा एमएनडिजिजीबाट जुन तपाईँ निष्कासन स्वतन्त्र भएँ, म केही समय चाहिँ शान्त रहन्छु भनिरहँदाखेरि अर्को पार्टीमा जम्प गर्ने अथवा अर्को सङ्गठन निर्माण गर्ने अथवा अर्को पार्टी निर्माण गरेर अगाडि बढ्ने सोच भएको कारणले गर्दाखेरि यो तपाईँको राजीनामा पो आएको हो कि?
त्यसमा चाहिँ यस्तो छ हेर्नुहोस् है, अब मैले प्रष्टै भन्नुपर्छ, म लोभी पापीहरूले सञ्चालन गरेको पार्टीमा मेरो एन्ट्री हुँदैन पहिलो नम्बरमा है। तपाईँले यो कुरा बुझ्नुपर्छ। त्यस्तो हुन्थ्यो भने म हिजो एमाले काङ्ग्रेसमै काहीँ न काहीँ गएर अटाउने मान्छे हो, सङ्घर्ष पनि हिजो त्यही पार्टीबाटै गर्दै आएको, काहीँ न काहीँबाट हामी नजिक छौँ होइन। तर लोभी पापीहरूले सञ्चालन गरेको र सत्ता वरिपरि घुमिरहेको पार्टीसँग सहकार्य हुन सक्दैन होइन। र अर्को कुरो तपाईँको चाहिँ अब राजनीति त गरिन्छ नै होइन, राजनीति नगर्ने कुरा हुन्न। अब अलिकति राजनीति कहिले गर्छु भन्दाखेरि मेरो यस्तो छ भने चाहिँ तपाईँलाई प्रष्टै भन्नुपर्छ, केही समय चाहिँ म मेरो आफ्नो हिजो जस्तो थियो कि अब चाहिँ सङ्गठनमा हिँडियो, लामो समय हिँडियो होइन, अब आर्थिकदेखि लिएर हरेक कुराहरू चाहिँ अब चाहिँ सङ्गठनको चाहिँ होइन धेरै कुरोको चाहिँ प्रेसर भयो नि त।
ह्याम्बर भयो।
त्यो भएर पनि अब तपाईँ केही समय चाहिँ म आफ्नो निजी आफ्नो चाहिँ तयारीमा चाहिँ लाग्छु, त्यस पछाडि बाँकी कुरा देखा जाएगा। मैले भनिहालेँ अब लोभी पापीले सञ्चालन गरेको पार्टीमा गइन्न, अब अन्य नयाँ विचारबाट चाहिँ अब केन्द्रित भएर होइन देश सबैभन्दा पहिलो कुरो मेरो चाहिँ यस्तो कुरा हेर्नुहोस् है, हो राष्ट्र भनेको चाहिँ भूगोल मात्रै होइन, त्यो भित्र बस्ने सबै भाषा धर्म संस्कृति सबै कुराहरू हुन् होइन। र हाम्रो नेपालको सोसाइटीमा चाहिँ कस्तो किसिमको राजनीति भइरहेछ भने अहिले एकाथरीले देश र जनता के भन्छ, देश र भूगोलको मात्रै कुरा गर्ने, त्यही पनि फेरि नक्कली होइन, देश र जनता अथवा चाहिँ भूगोलको कुरा गर्ने, अनि फेरि त्यो भूगोलै बेचिरहेको हुन्छ क्या, दलाली सोचबाट तपाईँको चाहिँ केन्द्रीकृत भएर राजनीति गरेको अवस्था छ। अर्को कुरो हेर्ने हो भने तपाईँको राष्ट्रलाई फेरि भूगोललाई छोडिदिने, यहाँको भाषा धर्म आफ्नो जातिको मात्रै कुरा गर्ने क्या, त्यो पनि समस्या हो। यी दुइटै कुरालाई चाहिँ बुझ्नुपर्छ र चाहिँ लानुपर्छ भन्ने मेरो कुरा। हेर्नुहोस्, देशको पहिलो नम्बर भूगोल यहाँको चाहिँ होइन, प्राकृतिक यहाँको यसको पनि संरक्षण गर्नु जरुरी छ। यो भूगोल भएर त हामी तपाईँको चाहिँ यहाँको चाहिँ भाषीहरू छौँ होइन, विविध समुदायहरू छौँ होइन, र हामीसँग विविध संस्कृतिहरू छन्। र अर्को कुरा तपाईँको यहाँ तपाईँको चाहिँ त्यही भूगोलमा यहाँको चाहिँ विविध संस्कृति, विविध समुदायहरू, विभिन्न तपाईँको चाहिँ हाम्रो कल्चरहरू छन् होइन, विभिन्न धर्महरू छन्। त्यो भएर तपाईँको चाहिँ यो भूगोल सुन्दर छ होइन। त्यही भएर नेपाल भनेर आज संसारमा गर्व। त्यही भएर अब हेर्नुहोस्, यो सुन्दर होइन भूगोल छ, यो संस्कृति विविधताको हिसाबले। त्यही भएर मैले चाहिँ के सोचेँ भने नि, यो दुइटैको जगेर्ना गर्नुपर्छ होइन। अब भोलि गएर यो भूगोल टुक्रियो अथवा चाहिँ देशै रहेन भने त हामी कता गएर चाहिँ यहाँ आफ्नो पहिचान आफ्नो अस्तित्व कुरा गर्ने त होइन। त्यही भएर अब यो सिङ्गो देशको अस्तित्वसहित मानवको अस्तित्व संस्कृति सबैको चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। हेर्नुहोस्, यसमा पनि अलिक फरक मत किसिमको बुझाइ जस्तो लाग्छ म अरू साथीहरूभन्दा मेरो चाहिँ है। मैले सधैँ के भन्ने गर्छु भने, अरे नेपाल रहेन, हामीले यहाँ चाहिँ मूलवासी मङ्गोल अथवा चाहिँ पहिचानको विविध कुरा गर्छौँ होइन, पहिलो नेपालको पनि त जगेर्ना गर्नु पऱ्यो होला, भूगोलको पनि त जगेर्ना गर्नु पऱ्यो होला भन्ने मेरो चाहिँ कुरा हो होइन। त्यसमा हुन त मेरो बुझाइमा अलिकति अब साथीहरूले अब मेरो बुझाइ गलत पनि हुनसक्छ है, मैले देखेको चाहिँ त्यो कुरा र मैले गर्ने कुरा पनि विगतको राजनीतिमा होइन। र आउने दिनमा तपाईँको चाहिँ अब कहाँ के कसरी राजनीति त गरिन्छ होला, हेर्नुहोस् गरिन्न भन्नु सकिन्न, तर आफ्नो आन्तरिक तयारीमा केही समय चाहिँ म समय दिन नसक्ने भएर यो गरेँ हौँ। र मैले तपाईँको सङ्गठनको प्रगतिको लागि आफ्नो निजी कारणले बाधक बनेर बस्नु पनि सकिनँ, त्यही भएर यो निर्णय गरेँ मैले, त्यही कुरा चाहिँ।
अब सङ्गठन त तपाईँले छोडिहाल्नुभयो, राजीनामा दिइहाल्नुभयो, कतिवटा कुरा गरिहालियो होइन, छुटेको छुटेको छन् भने फेरि पनि हामी जोडिने छौँ। अब मसँग दुईवटा प्रश्न छ। दुईवटा प्रश्नको एउटा पहिलो प्रश्न चाहिँ के हो भन्दाखेरि, अब तपाईँलाई सङ्गठनको मान्छेहरूले भगौडा भन्ला, संशोधनवादी भन्ला, अथवा विभिन्न कुराहरूले तपाईँलाई चाहिँ अब भन्न सक्ला, अथवा डरपोक भन्ला, विभिन्न कुराले तपाईँलाई आरोप लाग्ला, अथवा सामाजिक सञ्जालमा तपाईँको आलोचना पनि होला होइन, धोका दियो भन्ने होला, धोकेबाज भन्ने होला, विश्वासघाती भन्ने होला होइन। यी सबै कुरालाई चाहिँ के भन्न चाहनुहुन्छ यो कुरालाई?
अब भगौडा कुरोमा यस्तो छ, तपाईँले के कुरा बुझ्नु भने हिजो सङ्गठन जिरोबाट हामीले यो तहसम्म लिएर यत्तिको सङ्गठन बनाइदिएका छौँ होइन। यसलाई भगौडा भन्न मिल्दैन र हामीलाई डरपोक भन्न मिल्दैन। हिजो एक्लै हुँदा डराइएन भने होइन, अहिले सङ्गठन यत्रो ठुलो बनाएको छौँ, त्यो भएर यो कुराहरू चाहिँ गलत हो होइन। र अर्को कुरो अवसरवादी कुरामा तपाईँले जुन कुरा गर्नुभयो, अवसरवादी मलाई सोच्ने भए त अहिले म एमाले काङ्ग्रेस अथवा ठुलो पार्टीमा गएर कतैबाट ठुलो पद लिएर लाभ प्राप्त गरे पो अवसरवादी भन्ने त होइन। ती कुराहरू अघि नै मैले प्रश्न पारिसकेँ, म त्यो कुरा गर्दै गर्दिनँ भन्ने हेर्नुहोस्, म मेरो निजी स्वार्थको लागि म राजनीति गर्दै गर्दिनँ र समुदायको लागि मात्रै पनि राजनीति गर्दै गर्दिनँ। सिङ्गो देश बनाउने हो, सिङ्गो देशभित्र भएका सबै भाषी संस्कृति समुदायहरूको चाहिँ समानताको समाज क्या मैले सधैँ भन्छु नि होइन। धेरै मेरो चाहिँ अन्तर्वार्तामा भाषणमा मैले भन्ने गरिरहेको छु, हामीले खोजेको हिजो कसैले विभेद गरे फेरि हामीले विभेद गर्नुपर्छ भन्ने समाज निर्माण गर्न खोजेकै होइन क्या। हामीले त तपाईँ कस्तो समाज निर्माण गर्न खोजेको भने समानताको समाज क्या, कसैले कसैले चाहिँ होइन विभेद नगरोस्, कहीँ तपाईँको चाहिँ कसैले कसैले विभेद नगरोस्, त्यस्तो सभ्य र समानताको समाज निर्माण गर्नुपर्छ भन्ने लडाइँ हो। त्यही भएर तपाईँको चाहिँ त्यो कुरा बुझ्नु पऱ्यो। र अर्को कुरो तपाईँको चाहिँ अब अवसरको कुरा गर्दा किन मैले भनिहालेँ, म त्यो अवसरमा कहीँ ठुलो पार्टीमा जाने पनि होइन, कतै व्यक्तिगत लाभको निम्ति म जाने होइन है। त्यही भएर मेरो आफ्नो कारणले मैले छोडेँ। ती कुराहरू अन्य कुराहरू अब साथीहरूले जसरी बुझ्नुहुन्छ उहाँहरूको कुरा हो।
अब अन्तमा बताउनुहोस्, समग्र तपाईँलाई हेरिरहनु हुने जति पनि दर्शक श्रोता अथवा शुभचिन्तक अथवा तपाईँलाई माया गर्नुहुने एउटा समुदाय त छ अथवा त्यो समूह त्यो वर्ग त छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र सँगसँगै जति पनि एमएनडिजी अन्तर्गत रहेका नेता कार्यकर्तालाई के भन्न चाहनुहुन्छ?
अब सङ्गठनभित्रका साथीहरूले चाहिँ यस्तो छ, मैले भनेको कुरा सबै कुरा मान्नुपर्छ भन्ने कुरा रहँदैन, हिजो पनि थिएन होइन। सङ्गठनभित्रका साथीहरूलाई चाहिँ अब मेरो समीक्षा गर्नुहोस्, मैले केही कुराहरू दिएको छु होइन, तपाईँलाई पोजिटिभ लाग्छ भने त्यो समीक्षा गर्नुहोस्। र अब केही साथीहरूलाई किन छोड्यो भन्ने विषयमा चाहिँ त्यस्तो फुलझोरी हुन्छ भने मसँग चाहिँ कन्ट्याक्ट गर्नु होला, म तपाईँहरू त्यो कुराहरू पनि सेन्ड गरौँला होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। र अब समग्र देशवासीहरूले त के भन्नु र, अब हिजोदेखि अब हाम्रो लडाइँ थाहै छँदैछ अधिकांशलाई होइन। र अब चाहिँ आम नागरिकहरूलाई त्यही हो, देश सुन्दर बनाऊ, समृद्ध नेपाल निर्माण गरौँ, भ्रष्टाचार, व्यथिति, विसङ्गति होइन, विभेदको अन्त्य गरौँ र तपाईँको चाहिँ संसारमै मजदुर जन्माउने देश होइन होइन, मजदुर भित्राउने देश बनाऊ होइन, र सुन्दर नेपाल बनाऊ। त्यसमा सबैले हातेमालो गरौँ, सहकार्य गरौँ। आउने दिनमा काहीँ न काहीँबाट फेरि म केही समयपछि त मेरो केही कुराहरू सुधार भएपछि फेरि म आउँछु नै, फेरि राजनीतिमा फर्किन्छु नै होइन। तर अब कहाँबाट गरिन्छ, कसरी गरिन्छ भन्ने कुरा हुन्न। म समान्तर पार्टी खोल्दिनँ होइन, समान्तर एजेन्डामा म राजनीति गर्दिनँ, अरू साथीहरू जस्तै त्यो कुरा हो, फरक किसिमको गर्न सकिन्छ।
भनेपछि फरक किसिमको,
त्यसमा पनि मलाई अहिले पछिल्लो समय आएको आरोप चाहिँ के
भनेपछि एजेन्डा मिल्ने मन मिल्ने।
यस्तो छ, अब आरोप चाहिँ के छ भन्दाखेरि अब यता कोही चाहिँ अब स्वतन्त्रपट्टि लागेको हो कि भन्ने पनि साथीहरूमा रहेछ होइन, त्यो पनि भरम हो होइन। भोलि छलफल गरिसकेपछि आफ्नो ठाउँमा छ। र अर्को कुरो अब चाहिँ साथीहरूले चाहिँ अब यो किसिमको विभिन्न किसिमको अहिले अब अफवाह फैलाउनु पर्छ, त्यो कुरो चाहिँ गलत हेर्नुहोस्। म सबैसँग बसिरहेको छु त्यसो त होइन, सारा पहिचानवादी पार्टी सङ्घ संस्था अभियन्ता साथीहरूसँग बसिरहेको छु होइन, स्वतन्त्र व्यक्तिहरू धेरै व्यक्तिहरूसँग छलफल गरेको छु, अब सामाजिक सङ्घ संस्था सबैसँग बसिरहेको छु, विज्ञ व्यक्तित्वज्यूहरूसँग प्रत्यक्ष प्रत्यक्ष सबैसँग भेटेर छलफल गरेको छु होइन।
कतिको फोटो आयो होला, कतिको आएन होला।
हो त, कतिको फोटो पोस्ट गर्ने कति गर्ने त्यो आफ्नो ठाउँमा छ। त्यही भएर तपाईँको सबैसँग भलाकुसारी छलफल त गरेको छु नि। अब चाहिँ एकजना व्यक्तिसँग बस्दाखेरि त्यताजनाले गर्यो भन्ने खालको त्यो भाष्य पनि निर्माण गर्नु भएन होइन। र भोलि गएर तपाईँको चाहिँ आइन्छ हेर्नुहोस्, राष्ट्रिय राजनीतिमा आउनुपर्ने कता कता आउनुपर्ने के गर्नुपर्ने भोलिको दिनमा देखा जाएगा। तर अहिले चाहिँ म केही समय आफ्नो चाहिँ आन्तरिक मेरो निजी कारणले गर्दा मैले सङ्गठन छोडेँ हो, त्यस्तो अन्य अनर्थ नसोचिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद हजुर।
हस्, समयसँग धेरै धन्यवाद।
हस्, धन्यवाद।